दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सरकारका काम कारबाही र नेपाली काङ्ग्रेसको भूमिकाका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
एउटा रमाइलो पक्ष के छ भने केही दिन अगाडि मात्रै हो तपाईँले यो सरकार विरुद्ध मुर्दाबाद भनेर सामाजिक सञ्जालमा लेख्नुभयो। तपाईँ त सत्तारूढ दल नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हो नि। अब आफ्नै पार्टी सरकारमा छ, पार्टीका नेताहरू मन्त्री भएका छन्, प्रधानमन्त्री हुने कुरा पनि हामी सुन्दैछौँ आलो पालो हिजोका दिनमा भएको सहमति। तपाईँ त्यो पार्टीको एउटा केन्द्रीय सदस्य आफ्नै पार्टी सहभागी भएको सरकारलाई किन मुर्दाबाद लेख्नुभयो?
अनि यो बिचमा तपाईँ पटक पटकको चाहिँ मूल्यवृद्धिहरू हेर्नुहोस्, सरकारले गरेका काम कारबाहीहरू हेर्नुहोस्, सरकारले गरेका निर्णयहरू हेर्नुहोस्। यो सरकारलाई जिन्दाबाद भनेर खुसी मनाएर हर्क बढाइ गरेर हिँड्नुपर्ने ठाउँ चाहिँ कहाँ दिएको छ सरकारले? अनि यस्तो बेलामा मान्छेको रोजीरोटीको समस्या दिनदिनै भएको छ, मुखमा माड नलाग्ने अवस्था बनेको छ। यो बेलामा तपाईँ कुन खुसीले त्यो सरकारलाई जिन्दाबाद भनेर हिँड्न सक्नुहुन्छ? हामीले हाम्रो सरकार छ, हाम्रो पार्टीको सहभागितामा सरकार छ भन्ने नाममा जनताको सुख दुःखमा कहाँ चाहिँ हामीले मलम लाउने काम गर्न सक्यौँ, जनताको रोजीरोटीको समस्यालाई कहाँ हल गर्न लाग्यौँ, जनताको मुखमा माड नलाग्ने अवस्थालाई कहाँ हामीले कम गर्न सक्यौँ अथवा त्यहाँ हामीले मुखमा माड लाने अवस्था कसरी बनाउन सक्यौँ। तपाईँ प्रत्येक पटक चाहिँ अहिलेको मूल्यवृद्धिको कुरा हेर्नुहोस्, सबैतिर अस्तव्यस्त छ, मान्छेहरू चाहिँ दुई छाक खान नसक्ने अवस्था बन्दै गएको छ। देशभित्रको अवस्था यस्तो छ, यो अवस्थाबाट आजित भएर मान्छेहरू काम गर्नका लागि मजदुर बनेर मलेसिया र मध्यपूर्वका खाडी राष्ट्रमा, विद्यार्थी 12 कक्षा पास गर्न पाएको छैन, त्यो विदेश जाने सपना देखिरहेको छ। छोराछोरी 12 कक्षा कहिले पास गर्लान् र आफ्नो छोराछोरीलाई विदेश पठाउँ भनेर बाबामा त्यो मनोविज्ञानमा छ। गाउँघर रित्तिँदै गएको छ, गाउँघरबाट पनि केही मानिसहरू अलिअलि विदेशबाट पठाएर जुन पैसा छ त्यसलाई आफ्नो छोराछोरी अध्ययन गर्नका लागि चाहिँ सहर केन्द्रित हुन थालेका छन्। गाउँघर आजको दिनमा दुम्सी, बँदेल र बाँदरको कब्जामा पुगिसकेको छ। हरेक नागरिक पीडित छ, आजित छ। यो अवस्थामा तपाईँ आफ्नो देशको नागरिकको पीडा तपाईँ सुनिरहनु भएको छैन, तपाईँ अनि अनेक खालका चाहिँ यो नक्कली कुरा गरिरहनु भएको छ, झुटको कुरा गरिरहनु भएको छ। त्यो बेलामा तपाईँ भन्नुहोस् न, यो सरकारको यस्तो अवस्था बनाएको छ, अर्थतन्त्र यस्तो अवस्थामा पुगिसकेको छ, तपाईँको ऋण खोजेर कर्मचारीलाई तलब खुवाउनु पर्ने अवस्था छ। भएका विकासका बजेटहरू तपाईँको चाहिँ राम्रोसँग खर्च हुन सकिरहेको छैन, 20-30% खर्च भयो विकास बजेट 20-30%मा, अनि के को तपाईँको अर्थतन्त्र चलायमान हुन्छ? विकास बजेटको हालत त्यस्तै, चालु खर्च हामीले विदेश के भन्छ ऋण लिएर खुवाउनु पर्ने अवस्था छ। अनि यो सबै अवस्था हेर्दै गर्दा एउटा आम मानिस जसले यो भित्रको अलिअलि कुरा पनि बुझ्छ त्यो कति कुँडिन्छ होला। अनि यो अवस्थामा मानव केही पनि भएको छैन जस्तो गरेर आज तपाईँलाई भन्नुहोस् ल, तपाईँहरूले मिडियामा काम गरिरहने मान्छे भएको हुनाले तपाईँलाई केही मन्त्रीहरूको नाम थाहा होला, तर एउटा जेनरल पिपुललाई गएर सोध्नुहोस्, प्रधानमन्त्रीको नाम भन्ला, एकाध दुई मन्त्रीको नाम भन्ला, तर कतिजना मन्त्री छन् होइन, कतिजना मन्त्री छन् र ती मन्त्रीका नाम के हो भनेर भन्यो भने धरधरमा मलाई सबैको नाम भन्नु भने मलाई पनि थाहा छैन।
हामीलाई पनि याद हुँदैन आज पनि, हामीलाई पनि याद हुँदैन र याद गर्न जरुरी पनि ठान्दैनौँ। हो,
भने मतलब यस्तो स्थिति छ, मान्छेहरू खालि त्यो मन्त्री बन्ने कुरालाई सोखको रूपमा अथवा मेरो प्रेस्टिजको रूपमा भनेर हिँडिरहेछन्, तर तिनीहरूले गरेका कामका कारणले तिनीहरू जनताको त्यो पङ्क्तिबाट टाढिरहेछन्, कटिरहेछन्। भनेपछि यो कुरालाई अनि कुन खुसीले त्यो यो सरकारको चाहिँ हर्क बढाइ गरेर मानव चाहिँ यो 21 तोपको सलामी दिने?
भनेपछि नेपाली काङ्ग्रेस सहितको यो सरकार सम्पूर्ण रूपमा असफल भयो।
म सफलताको बाटोमा जाओस् भन्ने नै कामना गर्छु, किनभने यो सफलता हुँदै गर्दा देशको जनताले नै सुख पाउने हो। तर सरकार सरकार हुनुको नाताले यसले
होइन, मुर्दाबाद भन्ने शब्दावली त सामान्य आक्रोशबाट उत्पन्न हुने प्रतिक्रिया होइन नि, यो त तपाईँले अति भएर लेख्नु भएको यसको अर्थ के हो भने यो सरकार काङ्ग्रेस सहितको सरकार असफल भयो।
हो, किनभने त्यो असफलताको बाटोमा गइरहेको छ, किनभने उसले त्यो सफलता प्राप्त गर्ने जुन बाटोमा ऊ उन्मुख हुनुपर्ने थियो त्यो कहीँ कति पनि रत्तीभर पनि गएको देखिएन। त्यसकारण जस्तो यही बिचमा हेर्नुहोस् न, तपाईँ कति भ्रष्टाचारका कुराहरू आए, भयो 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 जस्तो हुन्छ, एउटा निष्कर्षमा पुर्याउनु पर्ने बेलामा कहीँ मोलाइजा गरिएको छ, कहीँ पार्टी हेरिएको छ, कहीँ नेतृत्व हेरिएको छ, कहीँ आफन्त हेरिएको छ। यो सबै कुराले मान्छेहरूलाई त त्यहाँ पनि समस्या फिल गरिरहेछ। हर कुरामा तपाईँ जेमा हेर्नुभयो, जुन कुरा छुनुभयो, जुन कुरामा समात्नुभयो, जुन कुरा टेक्नुभयो, ती सबै ठाउँ काहीँ न काहीँ यस्तै अवस्थाबाट गुज्रिएको छ।
भनेपछि यो सरकार फेरेपछि चाहिँ यी समस्याहरूको समाधान हुन्छ, किनकि नेपाली काङ्ग्रेसको एउटा कोणबाट स्पष्टतः अझ महामन्त्री गगन थापा, शेखर कोइराला, तपाईँ सहितको जो एउटा टिम छ उसले गभर्मेन्ट फेर्ने कुरा गरिएको छ।
होइन सरकार
यसका औपचारिक अनौपचारिक थुप्रै बैठकहरू बसिसके। भनेपछि अब यो सरकारको सट्टा अर्को सरकार निर्माण गरियो, त्यो पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा भने यो समस्या समाधान हुन्छ?
होइन, अहिलेको कस्तो भइदियो भने तपाईँ हामी जुन सरकार हेरिरहेका छौँ त्यो सरकारमा जसले नै भोट चाहिँ छ, तर यहाँभित्र बसेर भएका कामहरूको कारणले भएका अब्जसहरू अथवा यहाँका अकर्मण्यताका कारणले उत्पन्न भएका समस्याहरू, यसको विषयमा पब्लिकमा चर्चा छ। नेगेटिभ पोजिटिभ दुइटै कुरा होला, तर नेगेटिभ यति धेरै चर्चा हुँदै गर्दा यसको अब्जस लिने कुरामा कोही छैन। नेतृत्वको हिसाबले प्रधानमन्त्रीको दल र प्रधानमन्त्रीले लिनुपर्ने होला, मन्त्रालयको नेतृत्वको हिसाबले तत्त मन्त्रालय र त्यो उसको सरकारले लिने होला। तर यहाँ गरेका सबै कुराको जस फेरि माओवादी लिन खोजिरहेछ, अब्जस जुन पार्टीको चाहिँ मन्त्री छ त्यसैलाई र त्यसको सम्बन्धित पार्टीलाई दिलाउन खोजिरहेको छ। भनिसकेपछि यो जस र अब्जस लिने कुरा पनि यो चाहिँ अहिले यो एलायन्सको कल्चर अनुसार पनि भएन। त्यसैले एउटा प्रस्ताव यो बिचमा आएको पनि छ, स्वयं हाम्रो महामन्त्रीले पनि सार्वजनिक रूपमा राख्नु भएको छ। यसो हो भने यो एलायन्सै टिकाएर जाने हो भने पनि बरु जुन दलको नेतृत्व हुन्छ त्यही दलले कम्प्लिटली सरकार चलाए भयो। त्यो बेलामा एलायन्सको अर्को दलले जुन समयपछि उसको पालो आउनु छ भनिएको छ त्यसपछि अर्को दलले लिन्छ, त्यसले कम्प्लिटली सरकार चलाओस् र बाहिर बसेर अर्काले सहयोग गरोस्,
सम्पूर्ण मन्त्रीहरू उसैका, जो प्रधानमन्त्री छ मन्त्रीहरू उसैका, यो केन्द्रदेखि प्रदेशसम्म
उसैका होस्। गुण र दोषको आधारमा उसको कामको बारेमा बाहिर बसेर टीका टिप्पणी गर्न नि पाइयो, त्यसको जस पनि सम्बन्धित पार्टीले लिन सक्यो, अब्जस पनि उसैलाई दिइराख्ने।
समर्थन चाहिँ दिइराख्ने।
तर बाहिर बसेर त्यसको चाहिँ हामी समर्थन पनि गर्न सक्छौँ, यो राम्रो भएन भने खबरदारी पनि गर्न सक्छौँ। तर आजको दिनमा त्यो अवस्था त छैन। त्यो नहुँदै गर्दा चाहिँ कस्तो भइदियो भने ठ्याक्कै राम्रो काम गरेको जस एकलौटी हुँदैन, नराम्रो गरेको जस सम्बन्धित। जस्तो भन्नुहोस् न, आयल निगमले पेट्रोलियम पदार्थको स्वचालित मूल्य अनुसार मूल्यवृद्धि गर्यो भने अब त्यो मूल्यवृद्धि गरिसकेपछि प्रधानमन्त्रीको सुपुत्रीको त्यसपछि आउँछ सामाजिक सञ्जालमा प्रतिक्रिया, यो त हाम्रो बसमा छैन, यो त स्वचालित मूल्य प्रणाली अनुसार भएको, यो त यो सरकारले गरेको होइन यो मूल्यवृद्धि। तर जतिखेर मूल्यवृद्धि फिर्ता हुन्छ त्यो चाहिँ फेरि सरकारले गरेको हुन्छ। यो के हो? यस्तो दोक्ला चरित्रको कुरा गर्न मिल्छ? यस्तो दोहोरो मापदण्डको कुरा हुन्छ? बढाउँदा पनि सरकारले बढाउँछ, घटाउँदा पनि सरकारले घटाउँछ भन्ने त मान्नु पर्यो नि।
यसको अर्थ नेपाली काङ्ग्रेस सरकारमा अहिले निरीह छ।
सरकारमा गएका मन्त्रीहरूको हुन्छ नि चाल र चाहिँ चरित्र हेर्दै गर्दा कम्प्लिटली निरीह जस्तो देखिन्छ। उनीहरू आफ्नो मन्त्री पद बचाउनका लागि कहीँ पनि एसर्टिभ भूमिकामा देखिँदैनन्, उनीहरू कुनै पनि आक्रामक भूमिकामा देखिँदैनन्, न उनीहरूले चाहिँ काम गरेको स्टाइलले आम नागरिक हुन्छ नि कन्भिन्स हुने अवस्था छ। त्यसैले यो खालको जागिरै खानका लागि मात्रै, यो खालको मैले मन्त्री भए थिएँ भनेर त्यो सिंहदरबारको मन्त्रालयको भित्तामा फोटो टाँस्नका लागि मात्रै आजको दिनमा जुन मन्त्रीहरू लागिरहेका जस्तो देखिन्छन्, कहीँ पनि मैले भने नि एउटा सामान्य नागरिकलाई यो मन्त्रालयमा कुन चाहिँ मन्त्री छ भन्दै गर्दा आज थाहा नपाउने अवस्था बन्दैछ।
हो, जो तपाईँले महामन्त्रीको प्रस्तावको अहिले व्याख्या गर्नुभयो, त्यो प्रस्ताव कार्यान्वयन हुने सम्भावना कतिको छ?
होइन, यो प्रस्ताव हो, यो खालको, किनभने यो भनौँ न 84को चुनाव अगाडि हामी त गठबन्धनमा रहेका दलहरूले त यो सरकारको बचाउ पनि गर्नु पर्ला, डिफेन्स पनि गर्नु पर्ला, हामीले गरेको यो काम थिए भनेर भन्नु पनि जानु पर्ला। तर यो थिए भनेर भन्न जानका लागि त यो मैले गरेको भन्दै गर्दा एमाले के अरे माओवादीले जस लिने, यो मैले गरेको भन्दै गर्दा काङ्ग्रेसले जस लिने, यो सामूहिक जस लिने कुरा चाहिँ नहुने, अनि अब्जस लिने कुरा चाहिँ यो काङ्ग्रेसको दबावको जस्तो भन्नुहोस् न।
यो जसको होडबाजीका कारण मात्रै यो सरकार फेर्नुपर्ने?
होइन, जसको मात्र होइन,
हामी पनि सहभागी भयौँ, जस जति माओवादीले लग्न थाल्यो, यसकारण अब हामी छुट्टा छुट्टै सरकार बनाऊँ, समर्थन चाहिँ कायमै गरौँ। यो मोडेलमा जाँदाखेरि त जसको मात्रै कुरा हो नि त, किनभने गठबन्धन भनेको तपाईँहरूको त साझा उद्देश्यका साथ अगाडि आएको हो नि त।
होइन, तर त्यो देखियो त,
यो त सरकार चलाउने र जस अब जसको कुरा भन्दा पनि संविधान टिकाउने, व्यवस्था टिकाउने हिसाबमा तपाईँहरूको गठबन्धन बनेको हो।
त्यो देखियो त अहिले,
त्यही हिसाबमा तपाईँहरू निर्वाचनबाट निर्वाचित भएर आउनु भएको हो। अब अहिले आएर चाहिँ हामी छुट्टा छुट्टै गरौँ भन्न पाइन्छ?
त्यो देखियो त भनेको
यो चाहिँ गठबन्धनको संस्कृतिप्रतिको धोका, त्यो बेइमानी भएन?
बेमानी होइन। बेमानी किन होइन भने जस्तो भन्नुहोस् न, यो बिचमा अनेक खालका चाहिँ यो सुशासनको सँग जोडिएका अनेक भ्रष्टाचारका केसहरू आयो। त्यो केसहरूलाई नजिकबाट हेर्ने हो भने, त्यो केसको बारेमा सार्वजनिक भएका टिका टिप्पणीहरू हेर्ने हो भने कस्तो कस्तो विषयहरू बाहिर ल्याइयो, कस्तो कस्तो विषयहरूलाई रोकियो। यो विषयमा त जस्तो हाम्रो प्रष्ट भनाइ थियो र छ पनि, कुनै पनि व्यक्ति विशेषलाई मोलाइजा नगरिकन अगाडि जानुपर्छ। सुशासनको सन्दर्भमा भ्रष्टाचारमा आरोप लागेका अथवा शङ्का लागेका व्यक्तिहरूलाई पनि त्यो अनुसन्धानको दायरामा ल्याउनुपर्छ। तर कस्ता कस्ता मान्छेलाई ल्याइयो र कस्ता कस्तालाई ल्याइएन भन्ने कुरा नि अब यो नाम तोकिरहनु परेन, किन सार्वजनिक उसमा छ, यो डोमेनमा छ यो विषयहरू। यस्तै विषयहरू अरू तपाईँले हेर्नुहोस् न, तपाईँको चाहिँ अहिले हेर्नु यो पछिल्लो समयमा यो जति पनि 170 जनाभन्दा बढीलाई चाहिँ यो गरियो भनिएको आएको छ, छोडियो नि त, आम माफी दिएको नाम आम माफी, र त्यसमा पनि केही मान्छेको नाम पिक गरियो र उचालियो, तर त्यस्तै अवस्थाका त्यस्तै अपराधमा संलग्न भएका, हत्यामा जघन्य अपराधमा संलग्न भएकाहरूलाई अनेक ढङ्गको छ नि, तर त्यो कसरी कसरी म्यानिपुलेट भएर बाहिर ल्याइएको छ होइन।
आम माफीको कुरो
त्यही प्रकृतिको मान्छे अरूको बारेमा आइरहेको छैन, त्यही आइरहेको छ। यो भनेर मैले कसैको पक्षपोषण गरिरहेको छैन, तर यो बिचमा पनि शङ्काको वातावरण जुन भित्र विश्वासको वातावरण जुन छ, त्यो विश्वासको वातावरण सरकारभित्रै पनि बन्न थालेको छ। सरकारभित्रकै रहेका काङ्ग्रेस र हो शीर्ष नेतृत्वको बिचमा कुरा ट्युनिङ मिलिरह होला, तर अब तल्लो तहमा कार्यकर्ताको तहबाट यहाँभित्रका अरू फ्याक्टरहरू जो जो छन् तिनका बिचमा पनि यो शङ्काको वातावरण बन्दै गयो। किनभने दलीय राजनीतिमा तपाईँको हामीले त त्यो
अवश्य एकदम खराब कामहरू, खराब निर्णयहरू सरकारका तर्फबाट जो भएका छन्, जो यहाँले 170 भन्दा बढीको आम माफीको कुरा निकाल्नुभयो, चर्चामै छ, सर्वोच्चमा अब कारण देखाउ आदेश जारी गरेको छ, दिउँसै मान्छेलाई खोडाले प्रहार गर्ने, ज्यान मारा। हिजो दिनमा रेशम चौधरीका सन्दर्भमा पनि प्रश्न उठेकै थियो। अब यी सब बालकृष्ण ती सबै कुराहरू छन्।
हिजो बालकृष्ण ढुङ्गेलको बारेमा आएको थियो,
अब यसको बोझ भारी काङ्ग्रेसले बोक्न सक्दैन भन्ने यहाँको कुरा हो।
अनि यो बोक्नु हुँदैन, किनभने यो आम नागरिकको यो लोकरिजाइवाला कुरा पनि होइन है। फेरि यो लोकरिजाइको नाममा, यो पपुलरिजमको नाममा यो गर्न खोजेको पनि होइन, तर हामीलाई पनि आफ्नो हुन्छ नि, आत्मालाई त हुन्छ नि पीडा हुन्छ नि त कतिपय कुराहरू यो आँखाले देख्दा देख्दै यस्तो भयो भन्दै गर्दा त पीडा त हुन्छ नि त, तर त्यो पीडाको अनुभूति गर्दै गर्दा त्यो बोल्न पनि नपाउने त होइन होला। त्यसैले यो जे जे भइरहेको छ यसले सही ट्र्याकमा न सरकार गइरहेको छ, न सरकारमा रहेका मन्त्रीहरू गइरहेका छन्। आजको दिनमा जुनसुकै अड्डामा जानुहोस् तपाईँ, जुनसुकै, त्यहाँ तपाईँको एउटा स्वाभाविक रूपमा हुनुपर्ने काममा पनि झन् अझ खास गरी यो चाहिँ भूमि सुधार, मालपोतको होइन, यो चाहिँ यातायातको यस्तो ठाउँमा जानुहोस् त तपाईँको तल हात माथि हात नगरिकन काम केही हुँदैन।
यातायात,
अदालतमा तपाईँ भन्नुहोस्, अदालतको बारेमा चाहिँ टिप्पणी गर्न मन छैन, तर अदालतमा त्यो कुन कुन लेभलमा कुन कुन तहको चाहिँ तल हात माथि हात नगरी काम हुँदैन। पेशी पछाडि सारिदिने हो कि अगाडि सारिदिने हो कि फैसलालाई तलमाथि गराइदिने हो कि त्यहाँको चाहिँ सबै त्यो सिस्टम नै पुरै कस्तो भइदिइसक्यो भने आज हेर्नुहोस् त सब संसारमै यो हाम्रो चाहिँ जुन
यो सम्पूर्ण समस्याहरू जो तपाईँ औल्याउँदै हुनुहुन्छ, यसको कारण त अहिलेको सरकार मात्र होइन नि। यो त बहुदल आइसकेपछिको बहुदलमा विश्वास गर्ने राजनीतिक दल र तिनका नेताहरूको उपज हो भनेर त्यो किसिमको निष्कर्ष आइसक्यो। यो त अहिलेको प्रचण्ड नेतृत्वको सरकार, चार पाँचवटा दल जो सहभागी छन् उनीहरूका कारणले यो न्यायालय, प्रहरी, भ्रष्टाचार, सुशासन, शिक्षा, स्वास्थ्य, अब अदालत, जे कुरा तपाईँले अहिले प्रश्नहरू उठाउनुभयो यो अहिलेको सरकारको कारणले मात्रै हो र?
होइन, तपाईँले भनेको जस्तै सिस्टमलाई म यसको दोष दिने पक्षमा छैन, किनभने सिस्टम हिजोको दिनमा चाहिँ 46 साल अगाडि पनि एउटा सिस्टम थियो, बिचमा त्यो सिस्टमलाई ब्रेक गरेर 59 देखि 61 62 63 को त्यो बिचको सिस्टमलाई ब्रेक गरियो। त्यो सिस्टमलाई ब्रेक गर्दै गर्दा पनि के भएको थियो पनि हामी हेरिरहेका छौँ होइन। आज जे एङ्गलबाट यो कतिपय कोणहरू उठाएर यो व्यवस्थामाथि मात्रै प्रहार गर्ने कुरा भइरहेको छ, व्यवस्थामाथिको प्रहारको कुरा जुन ढङ्गले आएको छ त्यसलाई म मान्न तयार किन छैन भने हिजोको व्यवस्था सही थियो भने त्यो व्यवस्था नै परिवर्तन गरेर नयाँ व्यवस्थातिर जानुपर्ने अवस्था थिएन।
नै आज जे जे उदाहरण अहिले छलफल यहाँले उदाहरणहरू दिनुभयो नि, त्यो चाहिँ अहिलेको सरकारको कारणले होइन नि त, त्यो त हिजोदेखिको क्रिया प्रतिक्रियाहरूको निष्कर्ष हो नि त, नतिजा त्यही हो नि।
होइन होइन, मैले यहाँ जो हिजो हामीले 30 वर्ष जाने के अरे 30 वर्ष यो चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थाको कुरा गऱ्यौँ, त्यसमा हाम्रो असहमति रह्यो, त्यसले हामीलाई वाकतन्त्र अभिव्यक्ति स्वतन्त्रता नै बन्देज लगायो, विकास निर्माणको कुरा नै धेरै पछि पर्यो भन्ने बुझाइ भयो। एउटा परिवारले चलाइरहेको देश उसका वरिपरिका मान्छेहरूले लाइसेन्स राज थियो नि त, त्यो वास्तवबाट बाहिर निस्किनु पर्यो भने मान्छे आए, सडकमा आए, विरोध भयो, 30 वर्ष पञ्चायत व्यवस्था अन्त भयो। तर त्यसपछि एउटा के सोचिएको थियो भने आम नागरिक एसपिरेसन कहाँ थियो भने, किनभने पब्लिक त त्यही रहेछ नि त। हिजो 30 वर्ष पञ्चायती शासन व्यवस्थाको विरोधमा ओर्लिने मान्छे पनि चाहिँ मोर एन्ड लेस त्यही नै मान्छेहरू हो। आज काहीँ न काहीँ त्यो असन्तुष्टि त्यो मान्छेहरूको जुन बढाएको छ त्यो मान्छेहरूकै तबका फेरि मोर एन्ड लेस यही व्यवस्थाको कारणले हो कि भन्ने लेभलमा पुगेको छ। तर मेरो कुरा के हो भने हिजो पञ्चायतको विरोध गरेर आएका जति पनि नेताहरू थिए ती पञ्चायतको नेतृत्व तहमा पुगेका तिनै मान्छेहरूलाई आफ्नो चाहिँ त्यो आदर्श माने, तिनको जीवनशैलीलाई आदर्श माने, त्यही फलो गर्दै गर्दै आज ती पनि त्यस्तै भए। म आज देखिरहेको छु हाम्रो राजनीतिक दलहरू हिजो डेमोक्रेसी रेस्टोरेसन पछि बनेका नयाँ राजनीतिक दल जुन थिए, राप्रपा टाइपका अथवा राप्रपा चन्द, राप्रपा थापा टाइपको उहाँहरूले नेतृत्व गरेको जुन दल थियो, आजको हाम्रो नेतृत्वको हाम्रो चाहिँ मूल नेतृत्वहरू त्यस्तै खालको भएको छ। पटक पटक मन्त्री भएको छ, पटक पटक प्रधानमन्त्री भएको छ, तर जनअपेक्षा अनुसार काम गरेको छैन। ऊ चाहिँ एउटा त्यो जनताको कित्ताबाट बाहिरिसकेको छ, जनताको कित्ताबाट निकै टाढा पुगेको छ र त्यसलाई जनताले यस्तो यस्तो भएको छ, यसलाई यस्तो भएको छ भनेर अर्को मान्छेले सुनाउनु पर्ने, तिनको जनस्तरसँग सम्बन्धहरू कट्दै जाँदा त्यो जनस्तरसँग सम्बन्ध मात्र काटिएको छैन, उसले जनताको समस्याहरूलाई पनि बुझ्न सकिरहेको छैन। उसले महँगी कति बढेको पनि थाहा छैन, उसले पेट्रोल हाल्नु पनि परेको छैन, पेट्रोल अर्को
अब यो सबै कुराको सन्तुलन, नियन्त्रण र व्यवस्थापनको निम्ति नेपाली काङ्ग्रेसको भूमिकाको कुरा गरौँ। अब नेपाली काङ्ग्रेस सरकारमा पनि छ, तपाईँहरूको फरक धारणा पनि छ र काङ्ग्रेसभित्रै पृथक धारणाहरू छन्। अब सभापति शेरबहादुर देउबा पक्षीय नेताहरू र उहाँको टिमले त यो सरकारको विकल्प खोज्नुपर्छ भनेर भन्दै भन्दैन, सुनिएको पनि छैन। तपाईँहरू चाहिँ एकदम बल दिएर यो काममा लाग्नु भएको छ भनेपछि अब तपाईँहरूको अथवा नेपाली काङ्ग्रेसको स्पष्ट दृष्टिकोण र स्पष्ट भूमिका किन सार्थक हुन सकेका छैन त?
होइन, यस्तो छ। अब
अब तपाईँहरूको पक्षले पार्टीमा असन्तुष्टि जाहेर गरिरहने, बाहिर कुरा गरिरहने, तर निर्णायक बिन्दुमा नहुने। केन्द्रीय समिति बैठक त हामीले तपाईँहरूका देखा हो नि, त्यहाँ एउटा सिम्पल बालकृष्ण खाँडका सम्बन्धमा पनि कुराकानी गर्दाखेरि तपाईँ एक्लो बृहस्पति बन्या होइन र महामन्त्रीले त प्रस्ताव राख्नुभयो होइन, त्यहाँ बोल्नेहरू शेरबहादुर देउबाको टिमको पक्षमा कत्रो समर्थन छ भन्ने चिज त प्रष्ट देखिया हो। यति हुँदाहुँदै पनि पार्टीमा निर्णायक नहुँदा नहुँदै पनि तपाईँहरूले बाहिर कराउनुको के अर्थ छ?
हो, भित्र चाहिँ टेक्निकल्ली भित्र यी आवाजहरू कमजोर होलान्, तर यी आवाजहरू बाहिरको पब्लिकको त्यो जुन भावना आइरहेको छ त्यसको त्यो आत्मालाई तपाईँ छाम्नुहोस् त, त्यसमा उठिरहेको त्यो जुन हुन्छ नि त्यो बिच उसलाई छाम्नुहोस् त, त्यो ठुलो कहीँ न कति कैयौँ गुणा केन्द्रीय समितिको भन्दा कैयौँ गुणा ठुलो आवाज चाहिँ बाहिर छ र त्यसलाई सम्बोधन गर्न पनि हामी बोलिरहनुपर्छ। अर्को कुरा के हो भने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा पुग्नु, नेपाली काङ्ग्रेसको टेक्निकल्ली केन्द्रीय समितिमा कसैको बहुमत र अल्पमत हुनु अथवा संसदमा समानुपातिक व्यवस्था जसले चाहिँ म तँलाई सांसद बनाउँछु तँलाई प्रदेशमा पठाउँछु भन्ने चयन गर्ने त्यो प्रक्रियाबाट टेक्निकल्ली कसैको बहुमत अल्पमत हुनुले पार्टी त्यो जनताको प्रतिनिधित्वमूलक ढङ्गले त्यसरी चाहिँ त्यस आवाजहरू समेट्छ भन्ने होइन। अहिले के लागिरहेको छ कतिपय साथीहरूलाई भने मलाई जसले बनायो मैले उसलाई सेवा गर्नुपर्छ, मैले उसलाई उसको इन्ट्रेस्टलाई सर्भ गर्नुपर्छ भन्ने मात्रै लागिरहेको छ। तर जनताको इन्ट्रेस्टमा तपाईँ सर्भ गर्ने कुरालाई छोड्दै जानुभयो र कतिपय नेताहरूको मात्र इन्ट्रेस्टलाई सर्भ गर्न थाल्नु भने तपाईँको यही नै कार्यकाल अन्तिम पनि हुनसक्छ, होइन? त्यो अन्तिम तपाईँका कारणले पार्टीको भविष्य अन्तिमतिर पनि जान सक्छ, पार्टीको भविष्य भड्खालोतिर पनि जान सक्छ भन्ने कुरा तपाईँले हेर्नु भएन र अहिले मैले जे मै खाउँ मै मोज गरौँ भन्ने टाइपकोबाट यही बेलामै हो यो अन्तिम भोज हो भनेर तपाईँ लाग्नुभयो र यसपछि नभए पनि मलाई केही छैन, मलाई पुगिरहेको छ, मैले उहाँहरूको वरिपरि बसेर मैले सबै कुरा भएको छ भन्ने मनोवृत्तिबाट केही साथीहरूले राखिरहनु भएको छ भने त्यो बिल्कुल गलत भइरहेको छ। नेपाली काङ्ग्रेस हिजो बीपी कोइरालाले स्थापना गरेको पार्टी आज 70 वर्षभन्दा बढीमा चलिरहेछ, भोलि दिन पनि कैयौँ वर्षसम्म यो पार्टी जान्छ। यो पार्टीको अवस्था जुन अवस्थामा हामी छौँ, यो पार्टी चाहिँ भोलि लामो समयसम्म नेपालको र नेपाली जनताको भाग्य र भविष्यको फैसलामा जोडिने हो। नेपाल र नेपालीको समस्याको बारेमा सम्बोधन गर्नका लागि यो पार्टी चाहिन्छ। यो खालको लिबरल फोर्स नेपाली काङ्ग्रेस जस्तो भन्छ नि, के मिडल स्पेस क्रिएट गर्ने होइन, मिडल डेमोक्रेसी नै यो मिडल स्पेसमा रहन्छ, तर यो मिडल स्पेस रहने र डेमोक्रेसीको वकालत गर्ने पार्टी चाहिन्छ र जनताको जनजीविकासँग यो पार्टीलाई जोडाइरहनुपर्छ भने यस्तो खालको चाकरीवाल जुन बाज हाम्रो परम्परा जुन हामी भित्र बनाइरहेका छौँ, यो चाहिँ संस्कृति जुन खालको यो चाहिँ
नै बदल्नुहुन्छ कसरी त? अब तपाईँहरूले काङ्ग्रेस बदल्नुको निम्ति र देश बदल्नुको निम्ति अब
होइन, यो व्यक्तिगत रूपमा यो बदल्ने अवस्था रहन्छ। सुन्नुहोस् है,
काङ्ग्रेसको सभापतिलाई बदल्नु पर्यो, उहाँलाई संसदीय दलको नेताबाट हटाएर अर्को मान्छे संसदीय दलको नेता हुनु पर्यो। त्यसपछि तपाईँहरूको सरकारमा प्रधानमन्त्रीको कुरा पनि काङ्ग्रेसको तर्फबाट फरक व्यक्तिले नेतृत्व गर्ने हो कि फरक व्यक्ति जाने हो नि त। अब काङ्ग्रेसले यदि अहिले नयाँ सरकारको नेतृत्व गर्ने हो भने जाने त उनी शेरबहादुर देउबा हुन्, पार्टीको सभापति उहाँ नै हो। हिजोका दिनमा बदल्ने प्रयास भएकै हो संसदीय दलमा, गगन थापाको के हालत भयो देखियो। अब फेरि पनि उहाँको एउटा आत्मविश्वास के छ भने केन्द्रीय समितिमा भन्नुभयो म प्रयास गरिरहनेछु, होइन? फेरि तपाईँहरूको आवाज बुलन्द भइरहेको छ बदल्नको निम्ति। बदल्नुहुन्छ कसरी? संसदीय दलको नेता कसरी बदल्ने र देशको प्रधानमन्त्री कसरी बदल्ने?
होइन, यो चाहिँ तपाईँलाई बदल्नुपर्छ भने तपाईँको इन्टरनलाइज नभइन्जेलसम्म त्यो मान्छे सुतेको मान्छेलाई त निदाउन सकिन्छ, तर सुतेको एक्टिङ गर्ने मान्छेलाई उठाउन सकिँदैन होइन। अहिले हाम्रो पार्टीभित्रको नेताहरूको अवस्था त्यस्तै छ। यहाँ सुतेका मान्छेलाई उठाउन सकिन्छ पार्टीभित्र, तर सुतेको एक्टिङ गरेर यो ठिकै छ सबै राम्रो भइरहेछ भन्ने एक्टिङ जो गरिरहनु भएको छ हाम्रो दलको साथीहरू नेताहरू, उहाँहरूको कारणले अहिले सबभन्दा ठुलो समस्या भइरहेको छ। पार्टीको बारेमा प्रश्न उठिरहेको छ, व्यवस्थाको बारेमा प्रश्न उठ्न थालेको छ। मतलब खालि यो अहिलेको हाम्रो पार्टीको मात्र भनिरहेको छैन, 46 सालभन्दा यतापट्टिको जुन भाषा निर्माण भइरहेको छ, 46 साल यतापट्टिका काम गरेका दलहरूका कारणले त्यो बिचमा त होइन 59 सालदेखि 63 सालसम्मको त्यो अवस्था पनि हेरेका छौँ नि त हामीले। मतलब प्रत्यक्ष राजाको प्रत्यक्ष शासनमा राजाको महत्वाकांक्षा जागेको त्यो समयलाई नै हेरेका छौँ। भनेको त्यसको एउटा भागीदार त स्वयं तत्कालीन राजाको अवस्था पनि छ। तर त्यति हुँदाहुँदा पनि जो हिजो 46 सालको परिवर्तनका लागि लागेका राजनीतिक दलहरू छन् उनीमाथि भयङ्कर ठुलो आरोप लागिरहेको छ। त्यो आरोप स्थापित गर्ने लेभलमा जुन किसिमको सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तमा र त्यो उनीहरूको अहिलेको नेतृत्व तह जो यसमा काम गरेको छ उनीहरूको व्यवहारका कारणले पनि कतै हो कि भन्ने अवस्था छ, हुन पनि भइरहेको छ। यो सच्याउन सक्ने अवस्था थियो, त्यो सच्याइएन।
यो व्यवस्था र संविधानका प्रावधानहरू विरुद्ध आवाज उठाउने ठुलो पंक्ति त काङ्ग्रेसभित्रै छ नि।
हामीले काङ्ग्रेसभित्रै छ, काङ्ग्रेसभित्र चाहिँ उहाँहरूलाई पनि के छ भने बीपी कोइरालाले कुनै समयमा भनेको, फेरि बीपी जति डाइनामिक पर्सनालिटीको बारेमा उहाँले कुन सन्दर्भमा के भन्नुभएको छ, कुन सन्दर्भमा के भन्नुभएको छ, अलग अलग सन्दर्भमा अलग अलग कुरा छ नि। तर त्यो सन्दर्भमा उल्लेख गरेको कुराहरूमध्ये कुनै एउटा आफूलाई पाएक पर्ने अथवा आफूलाई चाहिँ अनुकूल हुने विषय मात्रै उठाएर जुन ढङ्गले पार्टीभित्र पनि कुरा हुन्छ र त्यो विषय चाहिँ अरू राजनीतिक दलले पनि कहिलेकाहीँ पिक गरेको देख्छौँ होइन। अस्ति बीपीको चाहिँ जन्मजयन्तीको सन्दर्भमा राप्रपाले कार्यक्रम गरिरहेको थियो होइन,
राप्रपाले त आफ्नो मार्गदर्शक व्यक्तित्व, प्रेरक व्यक्तित्वको रूपमै राखेको छ, चाहे कमल थापा हुन् चाहे राजेन्द्र लिङ्गदेन हुन्।
प्रेरक भनेको छ होइन। अनि यो चाहिँ उपयोग गर्ने जुन खालको उस छ त्यो मतलब राजाको विरुद्ध हतियार उठाएको शक्ति पनि
नै त ठिक छ। मैले जान्न चाहेको कुरा के हो भने बदल्नुको निम्ति शेरबहादुर देउबालाई कसरी बदल्नुहुन्छ भन्ने हो।
हो।
र अर्को सँगसँगै मेरो प्रश्न के छ भने बदल्ने हो भने त्यो ठाउँमा को त, गगन थापा कि शेखर कोइराला, होइन?
मैले त्यही कुरा
यो पनि प्रश्न चाहियो कि
हजुर, अहिले तपाईँ हाम्रो दलभित्र रहेका नेताहरू अहिले पनि मैले भने उहाँहरूलाई अबको यो अवस्था, यो व्यवस्थालाई टिकाउँदै अवस्था परिवर्तन गर्ने हो भने, यहाँ त व्यवस्था र अवस्थाको दुईटा कुरा भइरहेछ, व्यवस्था टिकाउँदै व्यवस्थालाई अझ उन्नत बनाउँदै र देशभित्र रहेका नागरिकहरू र जो यहाँको अवस्थाबाट विरक्ति र जो बाहिर गएका छन् अथवा विभिन्न पेसा व्यवसाय गर्न बाहिर गएका छन् उनीहरूलाई पनि राम्रो अवस्था सिर्जना गर्नका लागि अहिलेको यो नेतृत्व तहले भएन, नेतृत्व तहले गर्न सकेन भन्ने कुरा इन्टरनलाइज भएर यसको परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा जबसम्म हाम्रो विभिन्न तहमा रहेका नेतृत्वहरू पुग्दैन, त्यो भनेको वडा तहदेखि माथि केन्द्र तहसम्म यो एकजना दुईजना व्यक्ति कार्यकर्ता तहमा यो भावना आइसकेको छ,
ठिक छ, उनीहरूमा रूपान्तरणको भावना आउनु एउटा कुरा भयो र उनीहरूलाई रूपान्तरित हुनको
त्यसका लागि हामी काम गरिरहेका छौँ। यो अहिले सबै रूपान्तरित भइरहन्छ भन्ने होइन, सुरुमै
निम्ति माथिबाट प्रेरणा त जगाउनु पर्यो नि।
त्यही जगाउने काम त गरिरहेका छौँ हामी, त्यही जगाउने काम त गरिरहेका छौँ।
त्यो प्रेरणा जगाएर बाटो पनि देखाउनु पर्यो। अबको हाम्रो नेता यो हो है, पार्टीको सभापति यो हो, अब नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, त्यसको प्रधानमन्त्री यो हो भनेर माथिबाट भन्न सक्नु पर्यो नि।
हो
यो मैले किन प्रश्न गरिरहेको छु भने यहाँ कन्फ्युज छ।
हो,
गगन थापा र शेखर कोइराला मिले कि मिलेनन्, दुईजना बिचमा मित्रता छ कि छैन भन्ने बेलामा हामी एक ठाउँ छौँ भन्ने। तर हिजो अस्ति मात्रै एउटा कार्यक्रम भयो नि, काङ्ग्रेस रूपान्तरण अभियानले गरेको, त्यहाँ शेखर कोइराला गगन थापा एउटै मञ्चमा भाषण गर्ने भनेर निम्तो बाँडिएको थियो। त्यो निम्तो मलाई पनि आएको थियो, तर त्यहाँ त शेखर कोइराला त जानु भएन, गगन थापा मात्रै। यसको अर्थ के लाग्छ भने गगन थापा र शेखर कोइरालाका बिचमा फेरि फाटो आइसक्यो। यसकारण अब काङ्ग्रेसको संसदीय दलको नेता को हुने भन्नेमा पनि कन्फ्युज छ। नयाँ तपाईँहरूको प्रस्तावमा शेखर भन्ने कि गगन भन्ने उच्चारण गर्नै सकिन्न। प्रधानमन्त्री बन्ने पालो आयो काङ्ग्रेसको भने को त शेखर कि गगन, उच्चारण गर्न सकिन्न। म तपाईँसँग जवाब चाहन्छु, यो तपाईँले प्रश्न पार्नु।
आजको दिनमा नेपाली काङ्ग्रेसका तमाम नेता कार्यकर्ताहरूमा बडो छटपटाहट छ। आफ्नै आँखा अगाडि यो यस्तो विरासत बोकेको पार्टीको हालत जुन देखिरहेको छ, त्यसैका कारणले पनि आम नागरिकको प्रतिनिधित्व गर्ने काङ्ग्रेसका नेता कार्यकर्ताहरूमा बडो छटपटाहट छ। यो छटपटाहटले भयङ्कर ध्रुवीकरण बढ्दै गएको छ। यो ध्रुवीकरणको बिचबाट को को कुन किताबमा पुग्छ, को कुन किताबमा पुग्छ थाहा छैन। तर यो 82 सालभन्दा अगाडि, किनभने नेपाली काङ्ग्रेसको महाधिवेशन हुने साल 82 साल हो, 82 साल अगाडिको यो तीव्र ध्रुवीकरणका बिचमा को कुन कार्यक्रममा पुग्छ, को कुन कार्यक्रममा पुग्दैन, को चाहिँ अगाडि सर्छ, को पछाडि सर्छ, त्यो सबै हामीले नि हेरिरहेका छौँ, कार्यकर्ता नेताहरूले हेरिरहेका छन्। यो कुरालाई यो वास्तवमा सिरियसली भनिरहेको छु म तपाईँलाई। यो मैले जस्तै म पनि एउटा पत्रकारिताबाट वा के अरे उसबाट राजनीतिको मूलधारमा छिरेर यहाँभित्रका समस्याहरू समाधान गर्न योगदान दिन सकिन्छ भनेर आएको, म पत्रकारिताबाट वाक्क भएर आएको होइन। तर यहाँ आइसकेपछि यहाँबाट चाहिँ जुन किसिमको वाक्कदिक्क बनाउने अवस्था जुन सिर्जना भइरहेको देखिएको छ, यसले जुन छटपटा भएको छ, जुन पीडाबोध भइरहेको छ, त्यो पीडाबोधले अहिले तपाईँले भनेको त्यो मुर्दाबादको शब्द मुखबाट निस्क्यो, त्यो कति राम्रो थियो राम्रो थिएन भन्ने कुरा पब्लिकमा छोडिदिउँ जन यो निर्णय होइन।
होइन, मान्छेले एप्रिसिएट गरेका छन् है।
तर यसको कुरा के
तपाईँले आफ्नै दल सरकारमा हुँदा पनि जो अत्याचारपूर्वक आम सर्वसाधारणको ढाड भाँचिने गरी जो मूल्य वृद्धि भयो त्यसका विरुद्धमा जो तपाईँले आवाज उठाउनु भयो मुर्दाबाद भनेर आफ्नै सरकार विरुद्ध, यसको चाहिँ तपाईँको हाइली एप्रिसिएट भएको छ।
होइन, त्यही भएर मैले भनेको यो पीडाको बिचबाट पीडाबोध भएर जसरी मेरो आवाज बाहिर निस्क्यो, धेरै साथीहरूको आवाजहरू पनि निस्किन थालेको छ। यो आवाज निस्किँदै गर्दा कहिलेकाहीँ यो चाहिँ एक्कासी यो भोल्कानो फुटेको जस्तो कहिलेकाहीँ फुट्छ नि, मतलब ज्वालामुखी फुटेको जस्तो हुन्छ पनि, र त्यसपछि सम्हालिएपछि एउटा अवस्था बन्छ। अहिलेको पार्टीभित्रको अवस्था त्यस्तै भएको छ, भित्र सबैको यसरी गुम्सिरहेको छ। यो गुम्सेको कुरा बाहिर निस्किँदै गर्दा कहिलेकाहीँ तरङ्गित हुन्छ, कहिलेकाहीँ यहाँभित्रको अफ
मलाई शेखर र गगन बिचको कुरा प्रश्न पारिदिनु पर्यो।
होइन। उहाँहरूको पनि मेरो कुरा के हो, मैले कुनै व्यक्तिको छान्नुपर्ने अवस्था छैन, होइन।
नै छान्नुहोस् भने होइन, दुईजना बिचको सम्बन्धको फाटो आयो भन्ने कुरा भयो कि
सुन्नुहोस्, होइन, कुरा के हो भने होइन, फाटो आउँदैन, आएको पनि छैन आजको दिनसम्म। टेक्निकली कोही कहाँ के अवस्था पऱ्यो त्यो थाहा भएन मलाई पनि। तर कुरा के हो भइदियो भने तपाईँ यो अहिलेको अवस्थालाई राम्रोसँग रूपान्तरण गरेर जानुपर्छ भन्ने तपाईँको बुझाइ छ भने नमिली धर छैन। नमिल्ने मात्र होइन, अरू साथीहरूलाई जोड्नुपर्ने बेलामा यहाँभित्र चाहिँ उस भएर चाहिँ मेरो के कुरा मिलेन, मेरो के कुरा मिलेन
नै भोलि संसदीय दलको निर्वाचन भयो, क्यान्डिडेट को हुन्छ? शेरबहादुर देउवा त उताबाट भइहाल्नुहुन्छ, यसमा शङ्कै छैन। यताबाट को बन्छ? अस्ति गगन थापा लड्नु भयो, अब को लड्छ?
होइन, त्यो अहिले फेरि दोस्रो संसदीय दलको चाहिँ चुनाव हुने अवस्था ठ्याक्कै बनिसकेको पनि छैन। त्यो बन्ने अवस्थासम्म फेरि हामी यस्तो कुनै संवाद गरौँ होला।
यो आशंका के छ भने हिजो संसदीय दलको निर्वाचन हुँदाखेरि अहिले संसदीय दलको नेताको रूपमा गगन थापालाई शेखर कोइरालाले सहयोग गर्ने, भोलि पार्टी सभापतिमा शेखर कोइरालालाई गगन थापाले सहयोग गर्ने, होइन, त्यो किसिमको समझदारी निर्माण भएको भन्ने कुरा आएको थियो। तर मान्छेहरूको आशंका के छ र पार्टीभित्रबाट पनि त्यस्ता के कुराहरू बाहिर हुन्छन् भने गगन थापाले शेखर कोइरालालाई धोका दिन्छन्। गगन थापा उनले आफैले आफ्नो राजनीतिको आयु तोकेका छन्, म 15 वर्ष 20 वर्षभन्दा अगाडि जाँदिनँ, यति हो भनेर पहिले उनले घोषणा गरिसकेका कुरा हो। उहाँको एउटा महत्त्वाकांक्षा छ, त्यो सपना छ, रूपान्तरण हो, देश बनाउने होस्, सबै कुराको उहाँको निश्चित राजनीतिको समय भएको कारणले भोलिको दिनमा पनि उहाँले शेखर कोइरालालाई धोका दिनुहुन्छ। हिजोका दिनमा प्रकाशमानलाई पनि दिनुभयो, सिटौलालाई पनि दिनुभयो। यो किसिमको भाष्य गगन थापाका सवालमा निर्माण भएको छ र गगन थापाले फेरि पनि शेखर कोइरालालाई धोका दिन्छन् भन्ने यो भनाइको, यो बुझाइको कारणले शेखर कोइराला पनि ढुक्काउन सकेको अवस्था छैन र यसैको कारणले शेरबहादुर देउवाको विकल्पमा काङ्ग्रेसभित्र जो शक्ति निर्माणको कुरो भइरहेको छ त्यो कमजोर बनाएको छ।
त्यस्तो पनि नहोला। यो शब्द चाहिँ कतिपय सन्दर्भमा पार्टीभित्रकै अन्तर द्वन्द्वहरूमा खेलेर पार्टीभित्रकै त्यो चाहिँ नेतृत्व गर्न आकाङ्क्षीहरूको बिचबाट यस्ता कुराहरू आएका होलान्। तर चाहिँ कसले कुन समयमा कुन कालखण्डमा के नेतृत्व गरेछ, त्यो नेतृत्व गर्न चाहेको अवस्थामा के भएको थियो भन्ने कुरा हेर्ने हो। आजको दिनमा ब्ल्याक एन्ड व्हाइटमा कुरा गर्नुपर्छ। ब्ल्याक एन्ड व्हाइटमा कुरा के हो त भन्दाखेरि हिजोको दिनमा नेतृत्वमा आउन चाहेका र आएकाहरूले त्यसपछि फर्दर नेतृत्व लिने सन्दर्भमा के गर्नुभयो भन्ने कुरामा मान्छेहरू धेरै कन्भिन्स भएको अवस्था छैन। अहिलेको एसपिरेसन के छ भने मान्छेहरूले अब यो घिसीपिटीको कुराले चल्दैन, अब अलिकति समूल के अरे आमूल परिवर्तनका लागि चाहिँ पार्टीभित्र नै आमूल रूपान्तरण हुनुपर्छ, नेतृत्वमा चेन्ज हुनुपर्छ भनेर। यही बिचमा दुईवटा महामन्त्रीहरू आए, अरू प्रदीप पौडेलजीहरू, त्यसपछि अरू सहमहामन्त्रीहरू युवा उमेर समूहका हुनुहुन्छ होइन। यद्यपि युवा उमेर समूह क्रस गरे पनि 50 तलको नेतृत्वलाई हेर्ने हो भने उहाँहरूको अबको बिस्तारै पार्टीको र देशको नेतृत्व अब यो उमेर समूहमा जानुपर्छ भन्ने मत बन्दै गएको छ। यद्यपि अहिले हाम्रो यो जुन फ्युडल जुन सोसाइटी छ यो चाहिँ एउटा त्यो सोसाइटीको रिफ्लेक्सन चाहिँ दलहरूभित्र पनि देखिँदो रहेछ। त्यस कारणले पनि के भइरहेछ भने होइन भाइहरूको नेतृत्व पनि जाने, यी भाइहरू हुन् नि त, यी भाइहरूलाई त हामी हाम्रो अन्डरमै राखेर जुनियरहरूलाई राख्ने भन्नु, तर भाइहरूले कहाँ पुगिसके, भाइहरू कुन उसमा चाहिँ लिड गर्छन् र कत्रो चाहिँ जनमतलाई त्यसले चाहिँ अगाडि बढाउँछन् भन्ने कुराको बारेमा त्यो बुझाइ कम भइरहेको छ।
जुनियर
आजको भाइहरूको बहिनीहरूको नेतृत्वमा संसारमा कतिपय चाहिँ अहिलेका हाम्रो भाइ बहिनीहरू जो चाहिँ भाइहरू अथवा बहिनीहरू जो छ हाम्रो देशभित्रको पार्टीहरूमा नेतृत्व, योभन्दा कम उमेर समूहका भाइ बहिनीहरूले विकसित देशहरूलाई चलाइरहे।
के त्यो पार्टीको कुरो भयो। यो अर्को तपाईँलाई लागेको आरोप के छ भने तपाईँहरू एमालेको उक्साहटमा लाग्नुभयो। अब अहिले यो सरकार बदल्ने कुरा, यो सरकारसँगको असन्तुष्टिको कुरा एमालेको
ए मैले मुर्दाबाद के मलाई केपी ओलीले भनेर लेखा हो र यो सरकारको बारेमा यो यसलाई यसो नभन्नुहोस्।
नयाँ सरकारको निर्माणको सम्बन्धमा
कुनै दल विशेषले, कुनै एमाले प्रतिपक्षीको हैसियतमा उसले अन्तर्द्वन्द्वमा खेल्ने कुरा उसले गरिरहन्छ, आफ्नो काममा छोडिदिनुहोस्, उसको ड्युटी हो त्यो गरोस्। तर त्यो हुँदाहुँदै पनि दलभित्र यहाँको हाउसलाई अर्डरमा राख्ने, पार्टीभित्रको नि एउटा अर्डरमा राख्नुपर्ने हो नि त। त्यो अर्डरमा राख्नुपर्ने कुरा के को कुराले अर्डरमा तपाईँ सुन्नुहोस् न,
काङ्ग्रेसलाई फुटाएर सकभर गगन थापा नभए शेखर कोइरालाको नेतृत्वमा सरकार बनाउने प्रयास भइरहेको छ र यसको निम्ति एमाले साथ दिन्छ र त्यो आश्वासनमा तपाईँको समूह पनि परेको छ भन्ने सुनिएको छ।
त्यो गलत हो। किनभने कुनै दल विशेषले अर्को दल विशेषलाई फुटाएर अनि त्यसपछि त्यसलाई नै नेतृत्व गर्न दिउँला भनेर भनेको कुरा चाहिँ त्यो कुरा बिल्कुल गलत कुरा हो। किन गलत हो भने त्यसले हाम्रो पार्टीहरू फुट्दै फेरि नयाँ जोड्दै त्यो फुट्दाखेरि कस्तो अवस्थामा परेको थियो भने सब बुझेर आएका नेताहरू छन्। बरु एउटा कुरा के भन्छ भने जस्तो अहिले तपाईँ पूर्वको हेर्नुहोस् न, प्रदेश नम्बर 1 मा अझै पनि ऊ छ होइन, विश्वासमत लिने कुरा छ, त्यो विश्वासमत पारित हुने अवस्था पटक पटक चौथो पटक भइसक्यो।
विश्वासको मतलब।
अब तपाईँ त्यहाँभित्र यो व्यवस्थाका लागि लडेका दलहरू, यो व्यवस्थामा भएको यो विकृतिको बारेमा अनेक बाहिर चर्चा परिचर्चा भइरहँदा यो व्यवस्थालाई पनि बदनाम हुनबाट बचाउने र अहिलेको यो सरकारलाई पनि सरकार पनि चाहिँ भरोसायोग्य बनाउने कुराका लागि बरु काङ्ग्रेस, एमाले अरू सबै राजनीतिक दलहरू माओवादी सहितको मिलेर बरु त्यहाँ सरकार बनाउनु पर्ने अवस्था होला। अहिले राप्रपाले सहयोग गर्छ गर्छ भन्दै गर्दा पनि राप्रपाले उसलाई चाहिँ एमालेलाई सहयोग गरिरहेको छैन नि त, गर्ला नगर्ला अहिले बेलुकासम्म देखिएला, तर राप्रपाले पनि सहयोग गरिरहेको छैन, मान्छेहरू उसमा जान पनि तयार छैनन्, मध्यावधि जान पनि तयार छैनन् दलहरू, पब्लिक पनि मध्यावधिमा जान इच्छुक छैन भने यो अवस्थामा काङ्ग्रेस एमाले सहितको दलहरू जो हिजो परिवर्तनको लागि लडेको थियो, सहकार्य गरेको थियो, आज कुनै मारकाट गरेर बस्नुपर्ने अवस्था छैन। त्यहाँ एउटा त्यो अवस्था बन्यो भने त्यसले केन्द्रमा पनि एउटा केही त्यसको प्रभाव चाहिँ पर्न सक्छ कि भन्ने चाहिँ मलाई कता कता लागिरहेको छ। त्यसको केही दिन कुरौँ, आजको यो घटनापछि अरू केही दिन यो दसैँ अगाडि अरू केही डेभलपमेन्टको लागि कुरौँ न, त्यसमा धेरै हतार गर्नु जरुरी छैन।
हस्, thank you very much.
धन्यवाद कृष्ण।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।